भनिदेऊ, कहाँ गएर
अब नेक्स्ट टाइम
नेक्स्ट
कोसँग गाउने मन छ भनिदेऊ ल।
मलाई
कमला दिदीसँग।
अब केटी केटी त के गाउनु,
कुरै भएन नि भालेपछि।
ए कोसँग?
रविन लामिछाने दाइसँग अनि
पशुपति शर्मासँग पनि हो?
त्यसपछि अर्को भीम पौडेल दाइसँग अनि प्रकाश सपुत दाइसँग।
अमृतजीसँग पनि हो?
हो नै भनौँ।
हो नि भनौँ ल।
के छ, ठुलो भएपछि के बन्ने इच्छा छ हजुरको?
कलाकार।
कलाकार बन्ने इच्छा छ। कमला घिमिरे दिदीको गीत हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, उहाँको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो?
धेरै हेर्छु प्रायः जस्तो।
कस्तो लाग्थ्यो दिदीको भिडियो हेर्दाखेरि? दिदी जस्तै बन्छु त्यस्तो केही?
लागेको छ।
अनि लयर पनि बन्ने भने हो?
यस।
Okay please.
हे सधैँभरि पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद।
धेरै लामो।
फुल्यो बामरी बामरी मामरी मेरो पिर्न गरे रामरी पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद।
वाह
फुल्यो बामरी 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 मेरो पिर्न गरे रामरी।
अहिले सँगै म भित्र जानेछु अनि उहाँहरूसँग चाहिँ भित्रै गएपछि उहाँका बुवा आमा हजुरबासँग सबैसँग कुराकानी गर्नेछु।
नबस्नुहोस् है कसैको डरमा, कसैको डरमा, स्वागत छ हजुरलाई यो घरमा, माया झल बुन्छु म।
यसो पठाउनु सर, यसो भित्र लग्नु।
झिमझिम सानो नझिमको परेली भुतुकै हुन्छु म।
ल अब कमला घिमिरेले पनि 11 वर्षमै यति कम उमेरमै चर्चा पाउनुभयो र नानी पनि त्यही कम्पिटिटरमै आइरहनु भएको छ होइन? कतिजनाले उसँग अब कम्पेयर पनि गर्ने गरिन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
आफ्नो कला हो, उनको क्षमता हो, उनीसँग दाँजेर नहेरौँ, उनको आफ्नै विशेष कला छ।
हो।
अब के गर्दा भाइरल भइन् अथवा कसरी भाइरल भइन्, उनको कलाले अथवा उनको लकले साथ दिएर सबै भयो, त्यही दाँजोमा पुग्छु, त्यसरी भाइरल हुन्छु भनेर हामी त्यो सस्तो लोकप्रियताको पछाडि लाग्दैनौँ।
कसैले पनि कसैसँग दाँच्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
बुवा आमा हुनुहुन्छ, त्यसपछि म अनि दिदी अनि आन्टीको छोराछोरी अनि त्यसपछि ठुलमम्मीको छोराछोरी।
ए आमा, ए ल ठिक छ। आज चाहिँ हामी सबैसँग कुराकानी गर्ने भनेर यहाँसम्म आइसकेका छौँ र तपाईँको मम्मी बाबासँग सबैसँग भेटाउनुहुन्छ नि?
हुन्छ।
ल अहिले जाउँ है त भित्र सबैसँग कुराकानी गर्न। हस्।
हस्।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
के प्रोग्राम अङ्कलहरूसँग?
पछि कोसँग पर्थ्यो दोहोरी? ए हो?
नानीसँगै कुरा गरौँ न त है। हजुरले आफ्नो भिडियो हेर्नुभयो कि भएन हिजो?
ल ल भन,
धेरै
कस्तो लाग्यो जब हेर्दाखेरि?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। योभन्दा अगाडि चाहिँ हजुर इन्द्रेणीमा के गर्न जानुभएको थियो?
इन्द्रेणीमा रमाइलो हेरौँ अनि नाचेर आऊँ भनेर म गएको थिएँ।
वाह।
अनि त्यसपछि कृष्ण बुवाले आफै अगाडि बोलाएर पुरस्कार दिनुभयो।
हजुर,
त्यसपछि गीत पनि आउँछ भनेर मैले गीत गाएँ। अनि नानी तिमीलाई दोहोरी पनि आउँछ भन्छु। अनि मैले आउँछ भन्दाखेरि दुई तिन टुक्का गाएँ हामीले। अनि त्यसपछि अर्को दिन आऊ तिम्रो छुट्टै प्रोग्राम बनाइदिन्छु भन्छु। अनि म अर्को दिन गएको।
कस्तो लाग्यो जब त्यहाँ जहिले तपाईँ टिभीमा हेरिरहेको मान्छे होइन, त्यहाँ गएर त्यो कुराहरूलाई हेर्दाखेरि
कृष्ण दाईलाई देख्दा, कृष्ण कडेल दाई अङ्कल,
कस्तो लाग्यो अनुभव, कस्तो भयो?
रमाइलो भयो।
गाउँदाखेरि डर लागेको थियो कि थिएन हजुरलाई?
छत्र दाइसँग त त्यति लागेको थिएन, राजु दाइसँग चाहिँ अलिअलि लाग्यो।
भनेपछि राजु दाईसँग नि गाउनुभयो
राजु परियार दाइसँग नि गाउनुभयो?
राजु
गएको छ,
तपाईँले?
परियार,
गएको छ,
गाइसकेको छ,
राजु परियार
ए त्यो चाहिँ पब्लिस भएको छैन।
छैन
त्यो आउँदैछ, दुईवटा एपिसोड भएको छ बल्ल।
को कोसँग गाउनुभयो हजुरले?
मैले दुईजनासँग गाएँ, छत्र दाइ र राजु।
राजु परियार दाइसँग गाउँदाखेरि कस्तो भयो, डर लाग्यो कि लागेन अब?
अलि स्पष्ट बोल।
अलिकति डर चाहिँ लागेको थियो।
हेजिटेसन पनि भयो है।
अनि हजुरको पढाइको कुरा गरौँ ल। अघि पनि हामी सुनिरहेको थियौँ धेरै राम्रो पढ्नुहुन्छ अरे हजुरले, कि फर्स्ट हो कि सेकेन्ड हो हजुर?
फर्स्ट
वाह।
फर्स्ट हो। अनि हजुरसँग यति धेरै प्रतिभा छ भनेर हजुरको म्याम सरहरूलाई थाहा छ?
म्याम सरहरूलाई पहिला त नाचेको मात्रै थाहा छ, अहिले त गीत गाएको पनि थाहा छ।
डान्सिङमा पनि फर्स्ट हो, नेभर सेकेन्ड।
विनर भएको पुरस्कारै छ।
के छ, ठुलो भएपछि के बन्ने इच्छा छ हजुरको?
कलाकार।
कलाकार बन्ने इच्छा छ। कमला घिमिरे दिदीको गीत हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, उहाँको भिडियोहरू कतिको हेर्नुहुन्थ्यो?
धेरै हेर्छु प्रायः जस्तो।
कस्तो लाग्थ्यो दिदीको भिडियो हेर्दाखेरि? दिदी जस्तै बन्छु त्यस्तो केही?
लागेको छ।
अनि लयर पनि बन्ने भने हो?
यस।
ओके ल।
बुवासँग नि फेरि कुरा जोडिहालौँ ल। अब कमला घिमिरेले पनि 11 वर्षमै यति कम उमेरमै चर्चा पाउनुभयो र नानी पनि त्यही कम्पिटिटरमै आइरहनु भएको छ होइन, कतिजनाले उसँग अब कम्पेयर पनि गर्ने गरिन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
आफ्नो कला हो, उनको क्षमता हो, उनीसँग दाँजेर नहेरौँ, उनको आफ्नै विशेष कला छ। अब के गर्दा भाइरल भइन् अथवा कसरी भाइरल भइन्, उनको कलाले अथवा उनको लकले साथ दिएर सबै भयो, त्यही दाँजोमा पुग्छु, त्यसरी भाइरल हुन्छु भनेर हामी त्यो सस्तो लोकप्रियताको पछाडि लाग्दैनौँ।
कसैले पनि कसैसँग दाँच्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
एक त नानीको पढाइ, अर्को 8 वर्षको नानी छिन् भर्खर, पढाइ सँगसँगै उनको कलालाई अगाडि हामी बढाउन चाहन्छौँ।
हजुर,
बिस्तारै बिस्तारै जुन स्पिडमा नगइकन स्लोमा हामी गएर उनलाई एकदम अब भोलि गएर ठुलै गायिका बनाउने, उनको भविष्यमा उनले गाउन खोजेको, उनले गर्न चाहेको कुरा हामी बाबा मम्मीबाट पुरा गर्नेछौँ।
हामीले हजुरबालाई अझै पनि अहिले पनि अलिकति भावुक देखिरहेका छौँ बुवाको आँखामा।
हजुर ल, आँसु नै आयो भन्नुहुन्छ, केही बोल्दिनु न है, खुसीका आँसु।
होइन आज होइन, यति राम्रो, धेरै राम्रो, एकदम राम्रो।
हजुर, केही बोलिदिनु।
यसलाई लैजाऊ उता पर रह्यो।
होइन हामी त घरमा पनि अब अङ्कलहरू त्यो दोहोरी गाउने ओरी यताउता खासो खुसो मैले त अलिअलि सुनिरहेको थियो होइन। यसरी छोरी नातिनीले गीत गाउँथ्यो, गएर कलाकारहरू गीत गाएर यो उसले हुन्थ्यो भन्ने मलाई त केही पनि थिएन नि, छँदै थिएन।
आफ्नो जमाना तपाईँ पनि यसो ठाडो भएका असारै भएका गाउनुहुन्थ्यो कि?
हजुर गाउँ त आमैहरू चाहिँ गाउँथे,
भजन गाउनुहुन्छ,
ए भजन हो,
आमाहरू हामी भजन गाउँथ्यौँ।
भजन श्लोक भजनहरू गाउने उहाँहरू
त्यही त, कोही न कोही यो वंशमा जेनेटिक ट्रान्सप्लान्ट हुन्छ, कोही न कोही गायक पक्कै पनि हुनुपर्छ।
छ। म गायकै नभए नि मलाई लोकदोहोरीको फ्यान हो म एकदम विशेष।
ए हो, हजुर
म हिन्दी हलमा गएर हिन्दी फिल्म हेरेको छैन, हिन्दी गीत म बुझ्दिनँ।
हाम्रोमा चाहिँ अरू गीतहरू बज्दैन, अरूलाई नराम्रो भन्न
हजुर।
म विशेष नेपाली गाना मलाई असाध्यै मनपर्छ।
खोजेको चाहिँ होइन, अरू गीतहरू हाम्रोमा बज्दैन कि।
राजु परिवार दाइ र बिमा कुमारी दुरा दिदीले गाएको बेलादेखिकै लमजुङ दुर्लुङकोट
लोकगीत मात्रै बज्छ, जहाँबाट आओस् लोकगीत बज्छ।
तर कृष्ण कँडेलजीको पनि योगदान लड्तरो छैन है लोकदोहोरी क्षेत्रमा नि, बडो राम्रो छ।
एकदम एकदम उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु कि आज मेरो छोरीको कला प्रतिभालाई त्यो ठाउँसम्म पुऱ्याएर
उहाँले चिन्नु भयो कि, हामीले चाहेको थिएन, उहाँले चिनिदिनु भयो कि।
उहाँले नानीको प्रतिभा छ अगाडि ल्याउनु पर्छ गर्नुहोस् भनेर जुन दाइले गर्नुभयो त्यसको लागि नानी कहिले बिर्सिन सक्दैन।
दाईको गुण त हामी कहिल्यै बिर्सिन सक्दैनौँ। नानीले हस् हस्
नानुलाई म केही प्रश्न गर्छु, यति ट्यालेन्ट क्विज कन्टेस्ट जस्तो त होइन, लाइट अफ एसिया भन्नाले कसलाई चिनिन्छ? गौतम बुद्ध?
यदि टप क्वेसन तपाईँले सोधिदिनु भयो भने
होइन, ल ठिक छ, त्यसो भए दोहोरी अलिकति गाएर सुनाउन सकिन्छ दुई तिन टुक्रा?
दुई तिन
ल
अलि मजाले खुलेर
होइन, मलाई त बुवा र छोरीलाई खेलाउन मन लागिरहेको छ,
हो, त्यस्तो छैन,
हो,
बुवा पनि
त्यस्तो सामर्थ्य नानीमा भएको
होइन होइन होइन, त्यस्तो त छैन।
कोही एनीबडी एल्स, कोही साथीहरूको दोहोरी प्रतिभा छ भने नानुसँग यसो गरौँ न, राम्रै हुन्छ।
सामर्थ्य हामीसँग छैन।
ल
पहिला नानुबाट सुरु गरौँ प्लिज।
हे सधैँभरि पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद।
धेरै लामो
फुल्यो बामरी बामरी मामरी, मेरो पिर्न गरे जाऊ रामरी।
वाह,
पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
मेरो नाममा पनि एक टुक्रा सुनाइदिउँ त, अङ्कलको नाममा, पुण्य गौतम अङ्कलको नाममा।
यस्तै केही भन, के छ खबर अङ्कल भने जस्तै मिलाउ न है,
के छ खबर भने जस्तो।
नानी सोच्दैछिन्।
सोच्नु पनि पर्यो।
होलीमा त हानिन्छ लोला नि, के छ खबर ठिकै छ होला नि। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
अङ्कलको नाम भन भनेको थियो,
हालिन्छ लोला नि पुण्य अङ्कल ठिकै छ होला नि। फुल्यो बामरी बामरी बामरी, मेरो पिर्न गरे जाऊ रामरी।
क्या मिलाउँछु। वाह,
वाह,
अब कोसँग गाउने मन छ दोहोरी?
भनिदेऊ कहाँ गएर
अब नेक्स्ट टाइम
नेक्स्ट।
कोसँग गाउने मन छ भनिदेऊ ल।
मलाई
कमला दिदीसँग?
अब केटी केटी त के गाउनु,
कुरै भएन नि, भालेपछि
ए कोसँग?
रविन लामिछाने दाइसँग,
पशुपति शर्मासँग पनि हो?
अनि त्यसपछि अर्को भीम पौडेल दाइसँग, अनि प्रकाश सपुत दाइसँग
अमृतजीसँग पनि हो?
हो नै भनौँ।
उहाँलाई चिन्नु भएको कति राम्रो बोल्नुहुन्छ।
हो हो नि भनौँ ल।
अनि जस्तै बुवाहरू हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ होइन, यस्तो राम्रो एउटा भगवान्को वरदान पाउनु भएको छ। 8 वर्षकै नानी यति अब पोख्त छिन् दोहोरीको टुक्का बनाउन, जो बोल्न पनि मान्छे लर्खराउँछ यो उमेरमा भनौँ न। उहाँ अब सवाल जवाब त्यही दोहोरीमा गर्न सक्ने एउटा क्षमता भएको नानी पाउनु भएको छ।
बोली नै राम्रो फुटेको छैन भन्दा नि हुन्छ।
पछिल्लो समय चाहिँ जस्तै अब इन्द्रेणीमै लगेर जे भएको छ बहिनीको त्यो प्रतिभाहरू चाहिँ उतै लगेर देखाउने सोच बनाइराख्नु भएको छ कि अथवा होइन जे इन्द्रेणीमा भयो अब दुईटा एपिसोड खिच्यो अब चाहिँ बहिनीको पढाइ चाहिँ कन्टिन्यू गर्ने के सोच?
होइन,
बस एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले।
पढाइ कन्टिन्यू गर्ने
हामीले धेरैमा महिनाको एउटा दुईवटा एपिसोड बनाउने, त्यो पनि बिदाको दिन पारेर।
हजुर हजुर,
मेन भने उनलाई अहिले पढाइकै लागि हामीलाई चिन्ता छ, दिनकै कार्यक्रम खिच्दा ओर्दा अब यसरी इन्टरभ्यू लिइरहँदा उसको मानसिकमा केही फरकपन आउला, त्यसकै कारण चाहिँ अहिले हामी अब एउटा दुईवटा एपिसोड फेरि अब दुईवटा बनाइसकेको छ, अब 10-15 दिनपछि एक महिनापछि एउटा दुईवटा बनाउँछौँ।
मानसपत्रमा अलिकति
अहिले हजुरहरू आएर हाम्रो नानीको क्षमतालाई बाहिर यसरी देश विदेशसम्म पुर्याउनको लागि हाम्रो घर छ पुण्यजी एकदमै चर्चित पिएचडी होल्डर भनेर चिन्छु, विशेष पिएचडी
एकदम पिएचडी होल्डर।
हजुर, धन्यवाद,
होल्डर भनेर अहिले फेमस। अहिले पछिल्लो क्रममा पुण्यजीले हरेक सामाजिक संस्थादेखि लिएर सङ्घ संस्थाका कामदेखि लिएर यता पुलिस थानादेखि लिएर गएर हरेकका केस मिलाउँदै हिँड्दाखेरि उहाँले गरेको जुन सामाजिक कार्यको चाहिँ म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु।
होइन आउँदा आउँदै मैले
धन्यवाद सर।
उहाँ नै आउनुभयो भन्दा मलाई साह्रै खुसी लाग्यो होइन। एक त हाम्रो नानीको जुन प्रतिभालाई घरबाटै ननिकाली वा बाहिरै चाहिँ ननिकाली कसरी मिडियाले थाहा पाउने त भन्ने कुरामा सानो छोटो संक्षिप्त परिचय हजुरहरूलाई हामीले दियौँ। अब अरू
यसो गरौँ न, नानुको पढाइ अझ राम्रो बनाउनको लागि, थप शिक्षाको लागि अझ राम्रो स्कुलमा भर्ना गर्नुपर्छ भने मैले पनि भनिदिन सक्छु।
होइन, एकदमै राम्रो स्कुलमा भर्ना गरायो हामीले।
हजुर, ए अहिले राम्रो छ।
राम्रो पढिरहेछ,
पहिला पढेको नि राम्रो थियो।
अनि नानुको प्रतिभा देखेर अत्यन्तै प्रभावित भएर एकजना गायिका कलाकार हाम्रो तुलसाजी पनि आउनु भएको छ।
म
केही थोरै म बोल्छु भनेर अहिलेदेखि भन्नुभएको छ, एक मिनटमा केही बताइदिनु न तुलसाजी।
अब छोटो गरौँ, एकदमै छोटो।
नमस्कार, म तुलसा राई।
नमस्ते।
म परे
तपाईँले पनि गाइदिनुहोस्
हजुर खोटाङको चेली माया है नमार, म परे हजुर खोटाङको चेली माया है नमार, हे डाँडा काँडा हे लेख बेसी छायामा नपर, हे डाँडा काँडा हे लेख बेसी छायामा नपर।
भाकासहित।
म चाहिँ एउटा खोटाङको भनेर चाहिँ पठाउन चाहेको हजुर।
हजुर हजुर,
यो नानीको प्रतिभाहरू धेरै राम्रो छ। अहिले यति सानो उमेरमा नै यस्तो छिन्, भोलि गएर धेरै भोलि यो नानीको भविष्य उसको धेरै राम्रो हुन्छ र मेन त अब हामीले पढाइलाई नै ध्यान दिनुपर्छ भन्ने हामी सबैजनाले पनि सोचेको छौँ। र उहाँको आमा बुवा जुन हुनुहुन्छ उहाँले पनि त्यही भन्नुभयो। Thank you नानी, अझै राम्रो गर्दै जानु है, एकदम बेस्ट अफ लक नानीलाई, त्यही भन्न चाहन्छु।
ल धन्यवाद नानु है।
हस् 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 हस्।
अन्तिममा छौँ हामी, बुवा के भन्न चाहन्छ? धेरै माया गर्नुभएको छ उहाँलाई होइन?
धेरै माया, धेरै माया, मेरो मुटुको टुक्रा नै हो। सायद मैले मम्मीले गाली गर्दा, अरूले घर परिवारले गाली गर्दा पनि बाबाकै साथ पाएर लगभग आज यहाँसम्म आउनको लागि बाबाकै माया चाहेकी छन्। सायद मेरो छोरा भनौँ या छोरी भनौँ होइन, मुटुको टुक्रा नै हो।
होइन,
उसले आज मेरो सानैमा सपना साकार पारेको छ।
आज गीत गाएर मात्रै माया गर्नु भएको चाहिँ होइन, फेरि आजसम्म पनि गाली गर्नु भएको छैन।
देश विदेशमा
है।
यसरी चिनाउने मौका नानीले दिएकी छन्, त्यसको लागि म धेरै खुसी छु।
मैले कहिलेकाहीँ गाली गर्छु नि, अनि होमवर्कहरू छिटो गरेन भने अब केही कुरामा गाली गर्छु।
धेरै हर्षका आँसु बगे। हिजो बेलुका जुन एपिसोड इन्द्रेणी मार्फत सार्वजनिक भयो, मलाई रातभरि नानीको कार्यक्रमले गर्दा रातभरि निद्रै लागेन।
जे होस्
नानी सुतेन
सुत्नु भएन कि क्या बुवा?
नानीको
हिजो
सुतिएन, कमेन्ट पढ्दा पढ्दै कति रोइएछ त्यो नानीलाई लेखेको
है,
जति कार्य कमेन्टहरू आए नानीका सकारात्मक सोचका, नानीका राम्रो भविष्य उज्जवल होस् भन्ने जुन
देखेर। जति त्यो गीत राम्रो छ नि त्यो कमेन्ट धेरै राम्रो छ के।
हेर्नु त नानी अहिले 8 वर्षकै उमेरमा तपाईँको नाम अन्तर्राष्ट्रिय स्तरमा फिजाउन सफल भएकी छिन्।
कमेन्ट आए
यस्तो प्रतिभाशाली, यति यो कुलकै नाम एकदमै संसारभरि फिजाउने नानी होइन।
100% एकदमै एकदमै
तपाईँहरू त तपाईँको छाती नाङ्लो जत्रो भएको छ, मलाई त कत्रो गौरव लागेको छ होइन।
हामी साह्रै भाग्यमानी साबित भएका छौँ।
सानैदेखि नानी फेरि धेरै ज्ञानी पनि हो।
तपाईँहरूले पनि कम त त्याग गर्नुभएको छैन नि आफ्नो छोरीलाई हुर्काई दर्काई गर्न।
ज्योतिषीले नि ऊ जन्मिएपछि तपाईँलाई अलिकति केही सुधार हुँदै जान्छ, तपाईँलाई राम्रो हुन्छ भनेर भने हो। त्यही 8 वर्षकै उमेरदेखि नै उनले आज मलाई
उमेरमा
अनि कमला बहिनीले गीत गाएपछि चाहिँ ऊ एकदम हाँस्ने क्या, अबको भाइरल चाहिँ म हो, अब कमला घिमिरे म
पुरा गरिदिएकै त्यो चाहिँ आएको हो।
ए त्यो फिल
भन्ने के।
त्यो भगवान
गर्थिन् उनले है।
एकदम
मुखमा उनको छ। म भाइरल भन्न अब जान्न गाउन जान्ने हो नजान्ने हो थाहा छैन, म पनि भाइरल हुने हो, म पनि गाउन सक्छु अब
यसको
म पनि।
भनेर भने
मतलब कमला दिदीलाई म टक्कर दिन्छु भन्न खोज्नु भएको?
ए त्यो एम्बिसन,
मसँग पनि प्रतिभा छ।
अनि हिजो भिडियो आएपछि चाहिँ उसको बिहानदेखि नै गीत चाहिँ अनि मलाई सोध्ने के, ऊ चाहिँ छोरी भाइरल हुँदा कस्तो भएको छ भन्ने के, गीत गाउने मलाई सोध्ने।
ए एम्बिसियस रहेछिन् सानैदेखि।
अनि
पक्कै पनि खुसीको हुन्छ नि तपाईँको बुवा र आमा र हजुरबुवाको फेसमा हामीले देखिरहेका छौँ यो खुसी होइन?
अब अन्तिममा
एकदमै हिजो त राति त कति रोइयो रोइयो त्यो कमेन्ट हेर्दाखेरि सबैजनाले कस्तो नानी कस्तो नानी भन्नुभयो कि।
नानीले पनि।
अब कतिलाई लाग्छ होला अब छोरी भयो भनेर निराश हुने समय पनि थियो, कति निराश पनि हुनुहुन्छ।
हजुर हो नि।
हाम्रो दुईवटा नानी हो होइन, छोरी भएर पनि कहिले निराश भएन, दुइटै नानीबाट हामीलाई कहिले दुःख छैन, एकदमै ज्ञानी छन्।
ल खुसीको कुरा।
हजुर के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकलाई, तपाईँलाई धेरै माया गर्ने दर्शकलाई?
म दर्शकवृन्द नमस्कार भन्न चाहन्छु र मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई यो भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु।
वाह,
नानुलाई मैले अन्तिममा जाँदा जाँदै एउटा जुनसुकै आफूलाई मन परेको गीत गाउन आग्रह गरेँ, लास्टमा फेरि सुन्न मन लाग्यो।
लास्ट वान।
नानुको त्यो प्रतिभा सुन्दाखेरि कति मन चित्तै बुझ्दैन, पक्कै पनि कसैलाई पनि चित्त बुझ्दैन
हो त नि।
स्वर सुकेको छ।
होला दर्शकहरूले। अझै पनि फेरि अन्तिममा चाहिँ जाँदा जाँदै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ होला, एउटा गीत गाइदिनु होला।
के भन्ने, एउटा एल्बमकै गाए पनि हुन्छ, जुन गाए पनि हुन्छ, तिमीलाई जुन मन।
आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी लाउनेलाई चिन्न पाऊ। तिम्रो माया हे मेरो सानो छ मलाई छ न त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त।
हस्
Thank
वाह वाह,
ल, धन्यवाद।
you so much हजुर
हस् हस् हस्
माइन्ड ब्लोइङ।
सबैजनालाई।
हस्।
हजुर, तपाईँ पनि एक टुक्रा गाइदिने हो कि गीत?
मलाई आउँदैन, त्यति आउँदैन, त्यति आउँदैन, त्यति आउँदैन।
हो? ए ल ल, हजुर,
हस् हस् हस्
हस्, धन्यवाद हजुर
हस्, ल
हस् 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 हस्,
सबैजनालाई, बुवा हजुरलाई पनि।
सबैलाई धन्यवाद।
सबैजनालाई नमस्कार।
ल नमस्कार।
हस्, अन्तिममा एउटा भन्न के चाहन्छु भने हजुरहरू आज जुन यो 15-20 वटा मिडिया आएको छ, अब यो पछि मैले पुण्य सरलाई नि भनिसकेँ, अब फेरि इन्टरभ्यू गरेर
हस्
हजुरहरू चाहिँ घरमा आइसक्नु भएको भएर मात्र हामीले यति
फेरि चाहिँ गरेर
हजुर, दैलोमा आएको हुनाले
कुराकानी गरेको हो। अब कसैले पनि
हामीले दैलोमा आएको
रित्तो फर्काउनु भएन।
हजुर
पाहुनालाई रित्तो नफर्काएको हो अहिले, किनभने भोलि सोच्लान् कमला घिमिरेले पैसा कमाई ऊ भाइरल भई फेरि घरमै पत्रकार बोलाएर यसरी भाइरल बनाउन यसले फलो गरो भन्न म जोगिन चाहन्छु।
भाइरल हुनुभन्दा लोकप्रिय हुनु राम्रो हो मेरो भनाइमा चाहिँ।
विशेष गरी
आज 2 दिनको भाइरल नहोस् होइन।
त्यसको अपजस पुण्य गौतमलाई दिए हुन्छ।
त्यो चाहिँ म विशेष हजुरलाई भन्न चाहन्छु।
पुण्य गौतम दाई आउनुभयो त्यसकारण हो। ल जस अपजस हो।
भोलि हाम्रो टाउकोमा एउटा कमला घिमिरेले पैसा कमायो भन्दैमा सबै भाइरल हुन गीत गाएर हिँड्न खोजे भन्ने अवदोष चाहिँ
सबै कमला घिमिरे बन्छन् भन्ने पनि छैन होइन, बन्नुपर्छ भन्ने पनि छैन, आफ्नो कलाले गर्दा हुने हो।
आयो भने त्यो पुण्य गौतम सरलाई भन्न चाहन्छु म।
ल ल जस अपजसको लागि म लिन्छु।
कमला बहिनी एकदम आफैमा ट्यालेन्ट छिन्, कमलासँग नानीलाई नदाज दिनु होला, उनको आफ्नै कला छ भन्न
यो हजुरको विशेष आग्रहमा लिएको भिडियो हो,
हस्
पनि चाहन्छौँ होइन।
यही भन्न चाहन्छु सर।
हस्, ल धन्यवाद सबैलाई।
हस् हस् हस्।